कस्तो लाग्यो डेडी?
मिठो छ। बाक्सरा काम भइरहेछ साथीहरू।
त्यही हो साथीहरू, अहिले चाहिँ अब पकाएर खानु। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my next vlog। हजुरहरूलाई एकदम धेरै स्वागत छ अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म अस्ति नै हामीले चाहिँ अर्डर गरेका थियौँ एक थोक, अनि आज चाहिँ म त्यसलाई अनबक्सिङ गर्न आँटेको छु। सो साबुनजीको देखिहाल्नु भयो नि साथीहरू के हो भनेर। अब टक्क लाएर यसलाई अनबक्सिङ गर्नुपर्छ अनि यसको सदुपयोग पनि आज हुन्छ, हजुरहरूले देख्नु नै हुन्छ। अनि टक्क लाएर अब यसलाई खोलौँ है त। खोइ कताबाट हौ? यहाँ हाम्रो सपना, हामीले चाहिँ अस्ति नै अनबक्सिङ गरिसकेको थियौँ साथीहरू। यसको चाहिँ बक्स चाहिँ अब हतार हुन्छ नि त खोल्नलाई ल्याउने बित्तिकै, अनि अलरेडी गरिसकेको थियौँ। अनि हजुरहरूकै सामु अनबक्सिङ गरौँ न फेरि सेकेन्ड पार्ट चाहिँ भनेर चाहिँ मैले खोल्न आँटेको। अनि हाम्रो चाहिँ सपना साथीहरू अस्तिदेखि किन्ने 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 भनेको थियो, अनि फाइनली मम्मीहरू आएपछि चाहिँ जुरेको छ यो किन्नलाई चाहिँ। अनि अब चाहिँ टक्क लाएर अनबक्सिङ हानिदिउँ है त। यहाँ चाहिँ एउटा कागज रहेछ, यो चाहिँ अब सिक्नुपर्ने होला साथीहरू, के के कसरी कसरी चलाउने भनेर यहाँ कागज छ एउटा। अनि यहाँ चाहिँ तिनवटा जार हुँदो रहेछ साथीहरू। अनि यो चाहिँ ठुलो होला, यो चाहिँ मिडियम, अनि यहाँ चाहिँ स्मल छ। अनि यसको चाहिँ भटाटट गर्ने साथीहरू, यहाँ टक्क लगाएर अब यसरी, यहाँ केही छैन खालि। साथीहरू यसको चाहिँ के विशेषता छ भन्नुहुन्छ भने नि मलाई थाहा थिएन, अस्ति नै अनबक्सिङ गरेको नि त यो गर्न चाहिँ, र पनि आज चाहिँ हजुरहरूलाई पनि सेयर गरौँ न भनेर भनेको। यसको पछाडि चाहिँ हेर्नु न, यस्तो पुरा यस्तो यसरी यसरी लगाइसकेपछि टाँसिँदो टाँसिँदो रहेछ। म त तर्सेँ पनि किन टाँसियो होला यसरी भनेर, देखेको थिइनँ नि त मैले, यसरी नयाँ नयाँ आएको होला। अब हजुरसँग त को कोसँग त होला यी यसरी टाँसिन्छ, खतरा छ। अब टक्क लगाएर यसरी हालेपछि एकछिन है, यहाँ हालेपछि अब हामीले यहाँ घरर पार्यौँ नि त, अनि हल्लिँदैन, यति भएपछि ढुक्क भयो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब यसको सदुपयोग पनि गर्नुपर्छ। अब चाहिँ हामी चाहिँ मोमो बनाउन आँटेको साथीहरू। अनि मोमोको अचार पहिले पहिले चाहिँ हामी जुगाड पाराले ओखलीमा कुटेर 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 खान्थ्यौँ भने आज चाहिँ अब मोमोको अचार यसले बनिन्छ है साथीहरू, यस्तो मिठो हुन्छ। हजुरहरू पनि आउनु होला है खान, मेरो हातको मोमोको अचार खानलाई। अब बुढाले सिकाइदिनुहुन्छ मलाई, बुढा पनि यहाँ पछाडि हुनुहुन्छ, यता आउनु न, आउनुहोस्, मेरो सपना पुरा गर्ने भएकोमा धेरै धेरै धन्यवाद
ल है साथीहरू, अब चाहिँ हामी मोमो बनाएर खान आँटेको आज चाहिँ खत्रै तरिकाले होइन। अब मासुहरू किमा सिमा सब थोक रेडी भइसकेको छ। अनि यो चाहिँ अस्ति अनबक्सिङ गरिसकेको थियो र पनि आज यसो फर्मेलिटिजको लागि साथीभाइहरूलाई पनि देखाइदिउँ न भनेर अब चट्ट लाएर बुढीले अनबक्सिङ गरिहालिन्। सुन्दा पनि क्या फ्रेस नयाँ माल बनाउँदैछ।
के अरे?
अब चट्ट लाएर मोमो बनाउने, अनि त्यसपछि के कस्तो हुन्छ हेर्दै गर्नु होला, कुन तरिकाले आकृतिले मोमो बनाउँछिन् हेर्नु होला, सिक्नु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
साथीहरू अहिले चाहिँ अब मोमो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले अलरेडी नै प्याज, यो के अरे के भन्छ यसलाई, लसुन ससुन सबै काटेर रेडी पारेको छु। अनि यहाँ चाहिँ अस्ति नै हामी बजार गएर बन्दा ल्याएका थियौँ, अनि यो बन्दालाई पनि मिसाउनु पर्ने हुन्छ। मासु चाहिँ भर्खर ल्याउनु भएको जीवनले यहाँ चाहिँ किमा बनाएर, अनि यहाँ चाहिँ अरू सरसामान भइहाल्यो। अनि यहाँ चाहिँ टमाटरको तिल, वाइट तिल बिना त मिठो नै हुँदैन साथीहरू। अनि कालो तिल हाल्यो भने चाहिँ कालो देखिन्छ, अनि मिक्सरमा घुवाइँ पार्दाखेरि चाहिँ वाइट तिलले चाहिँ दामी देखिन्छ। अनि यहाँ चाहिँ पिठो छ, यसलाई चाहिँ मजाले मुछ्नु पर्ने हुन्छ। अनि के कस्तो बन्छ भनेर त हजुरहरूले देखि नै हाल्नुहुन्छ। अनि साथीहरू म चाहिँ यहाँनिर पिठो मुछ्दैछु धमाधमले। कस्तो मोमो खान पाउँदा कस्तो लाग्दैन?
राम्रो लाग्दैछ।
कपाल काटेर आयो साथीहरू, यसलाई चाहिँ टक्क यता हेर त, साइड लुक देखा त, पछाडि फर्किन। ट्याना नाना, कति केटीहरू मक्ख पर्ने हो साथीहरू। तेरो फेभरेट खानेकुरा के हो भन्छ यहाँ आइज न।
मेरो फेभरेट खानेकुरा चिकन चिल्ली हो।
ठामको ठाम फेरिहाल है चिकन चिल्ली भनेर। अस्ति चाउमिन भन्दै थियो, अहिले चिकन चिल्ली अरे। ठामको ठाम फेर्दो रहेछ।
चिकन चिल्ली त गाडीमा साथीहरूमा सबै।
सो साथीहरू मलाई चाहिँ कसले यसले पनि मद्दत गर्दैन, भरे खानालाई चाहिँ ल्याप्राक ल्याप्राक गर्दै आउँछ। अनि यहाँ चाहिँ
बुवा अहिले चाहिँ मोबाइल त्यहाँदेखि निकाल्थ्यो अहिले भनिदिन्छ।
त्यति आम्मामा त्यति निकाल्दै महान भइस त्यो किन चलाइस्?
अनि त्यसलाई पनि एउटा हेल्प गर्न भन्दैन फेरि।
यहाँ चाहिँ म पिठो मुछ्दैछु धमाधमले, एकैछिनमा बनिन्छ साथीहरू। यसलाई चाहिँ अब भोक चाहिँ एकदम धेरै लागेको छ, मस्तसँग यो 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 राम।
बनिन्छ।
र कस्तो उडेको हो यो धुवा न यहाँ आएछ त।
के उडेको?
ए सो साथीहरू, यहाँ चाहिँ टक्क लगाएर सामानहरू चाहिँ बनेर रेडी भइसकेको छ। अब त्यसलाई भटाभट पकाउनु पर्ने हुन्छ। अनि साइडमा चाहिँ अस्ति भर्खर ल्याउनु भएको छ मोमोको भाँडा। अनि अब यसलाई चाहिँ मैले अलरेडी पकाउनु पनि पारेको छु, यसलाई पनि पखालेर रेडी पारेको छु। अब चाहिँ let's make momo, chicken momo है त। पकाउँदै हुनुहुन्छ मोमो, खै हेरौँ कतिको के हो।
यी साथीहरू पाक्दैछ मस्तसँगले, तातो मोमो बन रहा है।
तातो
इधर में भी देखाऊ, यहाँ पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि त्यहाँ चाहिँ अचार देखाइदेऊ न चट्ट लाएर।
यहाँ चाहिँ ए सरर
यस्तो दामी अचार साथीहरू मैले बनाएको नयाँ मिक्सरमा च्याट्ट लाएर, ओहो दामी छ।
नयाँ मिक्सरमा पकाएको अचार।
अनि यता बेटी भोक कन्ट्रोल गर्न नसकेर अगाडि नै बजाउनु हुँदैछ।
कस्तो लाग्यो दिदी?
मिठो छ,
मिठो लाग्यो। तपाईँले पनि अघि चाख्नु भएन, कस्तो लाग्यो?
एकदम दामी छ है साथीहरू, दामी दामी दामी।
मलाई चाहिँ अघिदेखि भोक लागिसकिसक्यो। अब चाहिँ एकछिन पाक्नलाई अब 5 मिनटमा पाक्छ अनि खानुपर्ने हुन्छ।
तिमीलाई मात्रै होइन सबैलाई भोक लागिसकेर त। 5 मिनटमा पाक्छ साथीहरू। र तपाईँहरू पनि यो भिडियो हेरेर मस्तसँगले अलिकति मोटिभेट भएर घरमै मोमो बनाएर खानु होला। 50-60 रुपियाँको लगानीमा तपाईँहरूले झन्डै 200 बराबरको मोमो घरमै खान पाउनुहुन्छ। अलिकति मेहनत चाहिँ लाग्छ, त्यस्तै नै हो। कतिखेर पाक्छ र काम भइरहेछ साथीहरू।
त्यही हो साथीहरू, अहिले चाहिँ अब पकाएर खानु, अब पाक्न आँटेको छ, खानुपर्ने हुन्छ।
नर्भस भइसकेन साथीहरू, नर्भस कतिखेर काम भइसकेर बोल्नलाई पनि नर्भस भइसकेर चाहिँ त्यस्तै नै हो।
त्यही हो,
अब चाहिँ छिटो छिटो
फुगाएर लटपटेको। सो साथीहरू, यहाँ चाहिँ मोमो पाकेर रेडी भइसकेको छ। यहाँ चाहिँ मम्मीले खाएर सक्नु। मम्मी कस्तो लाग्यो मोमो? तपाईँलाई कस्तो लाग्यो? चाख्नु त कस्तो छ? दामी। म पनि अब चाख्छु है त। चाख्न चाहिँ अघि चाखेको र पनि हल्का।
दामी साथीहरू, यस्तो बबाल भएर चाहिँ अचार पनि पिरो अमिलो च्वाट च्वाट च्वाट। दामी।